भद्रकाली सत्तल विवादले पुरातत्व विभागसँग काठमाडौँ महानगर आम्ने सामने, बालेन शाहले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। सौर्य एयर विमान दुर्घटनामा ज्यान गुमाएका आफन्तका केही परिवारले सब बुझे, केहीले मानेनन्। प्रहरीको लेखापाल सरुवामा सधैँ चलखेल, प्रहरी प्रधान कार्यालय फेरि विवादमा। सन्दीप लामिछानेलाई सफाई दिएपछि गौशाला 26ले सरकारी वकिललाई दिएको निवेदनमा के के लेखिएको छ यसबारेमा पुरै जानकारी। बाढी नियन्त्रणका लागि ग्याबिन बाल लगाउन जेसीबी उपलब्ध नगराएको भन्दै विरोध स्वरूप गोर्खाका किसानले गरे नगरपालिकाको परिसरमै रोपाई। ललितपुरमा व्यवसायीमाथि खुकुरी प्रहार गर्ने 8 जना विरुद्ध मुद्दा दर्ता। ओलम्पिकको उद्घाटनपछि फ्रान्सको रेल लाइनमा आक्रमण, हाई स्पिड रेल सेवा अवरुद्ध। कंग्रेस खोज्न काठमाडौँ जानु पर्यो भन्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको भनाई। कोशी सरकारबाट बाहिरियो नेकपा माओवादी केन्द्र। रोजगारीको सिलसिलामा भारतको जम्मू कश्मीर गएपछि बन्धक बनाएका धनुषा र सिरहका 28 मजदुरको उद्धार। सौर्य विमान दुर्घटना अपडेट। आफ्ना माग सम्बोधन नभई सब नबुझ्ने आफन्त कडान। काबा वुमेन्स नेसनल लिग नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने, तालिका र ट्रफी सार्वजनिक। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै निजी क्षेत्रमा प्रवाह हुने कर्जा 12% कर्जा कसरी बढाउँछ यसबारेमा पुरै जानकारी। मौद्रिक नीतिले अर्थतन्त्रका समस्या सम्बोधन गर्न सहयोग गर्छ भन्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई। सौर्य एयरलाइन्सले भन्यो दुर्घटनाबाट अकल्पनीय क्षति। सौर्य एयरलाइन्सले गर्यो पहिलो आधिकारिक धारणा सार्वजनिक। युएईमा मृत्युदण्ड सजाय सुनाइएका दुई नेपाली भुवन श्रेष्ठ र पहलमान थापाले पाए सफाई। पूर्व सांसदहरूलाई राज्यले सुविधा दिनुपर्ने माग। ट्याक्सी व्यवसायीहरूलाई मन्त्री दीपक मनाङ्गेको जवाफ, 24 घण्टामा अलिअलि रक्सी खान्छु अनि सुत्छु। मनाङ्गेले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि खारेज गर्नुपर्ने ट्याक्सी व्यवसायीहरूको माग पूरा नगर्ने। राष्ट्रपतिमा कमला ह्यारिसलाई अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाको समर्थन। आइतबार उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर पालिका र मातहतका निकायमा सार्वजनिक बिदा। कृष्णमानको यौन दुर्व्यवहारमा नेपाल कानुन समाजले पनि गरेको थियो छानबिन। अदालतमा परेको मुद्दामा भएको मिलापत्रलाई देखाएर सफाई दिएको खुलासा। कोशीका माओवादी मन्त्रीहरूले मुख्यमन्त्री हिक्मत कार्कीलाई बुझाए राजीनामा। एमाले कर्णाली अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको आरोप, पार्टीले छानबिन गर्दै। सौर्य जहाज दुर्घटना अपडेट, आफन्तलाई बुझाउन थालियो शव। अहिलेसम्म कतिवटा शव बुझाइयो यसबारेमा पुरै जानकारी। सौर्य जहाज दुर्घटनामा घाइते भएका क्याप्टेन साकीको अवस्था सुधारोन्मुख, आइसियुबाट बाहिर निकालियो। बलात्कार अभियोगबाट सफाई पाएका सन्दीप लामिछाने विरुद्ध गौशाला 26ले आफ्नो मुद्दामा पुनरावेदन नगर्न निवेदन दिएकी छन् भन्दै सरकारी वकिल कार्यालयले भन्यो। सौर्य एयरलाइन्सले भन्यो जहाज दुर्घटनामा ज्यान गुमाएका पीडित परिवारलाई सक्ने जति सहयोग गर्छौं। अब वैदेशिक रोजगारीमा जाने युवालाई बिना धितो ऋण दिएर वैदेशिक रोजगारीमा पठाइने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तामा पुगेपछि माधव नेपाललाई त्रास, के एकीकृत समाजवादी पार्टी फुट्दैछ त? यसबारेमा पुरै जानकारी। सहमति नजिक पुगेको हो त टीआरसी विधेयक, यसबारेमा के के छलफल भएको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पार्टी निर्माण बारेमा माओवादीमा गम्भीर समीक्षा, विचारको विकास गरी जनतामा जान सुझाव। सौर्य एयरलाइन्स दुर्घटना अपडेट, 5 शव आफन्तले बुझे, अन्य केही आफन्तले भने बिमा रकम सुनिश्चितताको माग गर्दै शव बुझ्न मानेनन्। केपी ओली नेतृत्वको सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिताले पठाइन् राज्य मन्त्रीको नाम। विद्यालयमा सोलर कार्यक्रममा अनियमितता, छानबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमै गुपचुप राखियो। राजनीतिक परिवर्तनलाई आर्थिक विकासको फड्कोमा पुर्याउँछौँ भन्दै माओवादीका नेता नारायण काजी श्रेष्ठले भने। मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्युत प्राधिकरण नेतृत्वले सरकारलाई सहयोग गरेन भन्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको धारणा। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका आफन्तले राखेका मागहरू के कस्ता रहेका छन् र कति माग रहेका छन् यसबारेमा पुरै जानकारी। चक्कु देखाएर पठाओ चालकको मोटरसाइकल, मोबाइल र नगद लुटपाट गर्ने 2 जना पक्राउ। किर्तिपुरका मेयरको निधनप्रति उपत्यकाका सबै पालिकामा आइतबार शोक बिदा। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ, भ्रष्टाचार विरुद्ध कदम चाल्दा सरकारबाट हटाइयो। अंग्रेजीमा बोल्दा ट्रोल भएपछि कंग्रेस नेता रामरी खतिवड़ाको टिप्पणी, सांसद सबैले हार्डवर्ड पढेका हुन्छन् र कुलमान घिसिङ भन्छन् उद्योगलाई विद्युत बक्यौता क्यालकुलेसन गरेर बिल दिएका छौँ, असुली गरेरै छाड्छौँ, यदि उक्त रकम भुक्तानी गरिन भने फेरि 3 महिनापछि बिजुली काट्छौँ। गौशाला 26 को पत्रलाई नमान्ने महाधिवक्ता कार्यालयको अडान, सन्दीप पक्ष भन्छ पुनरावेदनको ग्राउन्ड सकियो। पूर्व राज्यमन्त्री रायको हत्या उनकै घरमा काम गर्ने युवकले गरेको प्रहरीको निष्कर्ष। विमान दुर्घटनाका 13 शव अस्पतालमै, क्षतिपूर्ति यकिन गर्न आफन्तको माग, सरकारले व्यवस्था गरेको गुनासो। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले भनिन् त्रासरहित र शान्तिपूर्ण जीवन जिउन चाहन्छु। सौर्य दुर्घटना अपडेट, पाइलट साक्य आफै विमानबाट निस्किएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुनरागमनसँगै सकियो आधा हातले नै कम्प्युटर चलाउने गणेश राईको जागिर। नेपाल वायुसेवा निगमका पाइलटको नक्कली सर्टिफिकेट मुद्दा लाग्ने भएपछि राजीनामा। अफ्रिका पुगेर जहाज उडाउँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको स्पष्टीकरण, प्रचण्डको प्रस्ताव लिएर शेरबहादुर देउबालाई भेट्न गएको थिइनँ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा मृगौलामा पत्थरी भएका बिरामीले छुनै नहुने खानेकुरा के के हुन्, पत्थरी कसरी हुन्छ, पत्थरी हुनबाट बच्नका लागि के के खानेकुरामा बन्देज लगाउनुपर्छ, के के खानेकुरा खानु हुँदैन, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल साउन 12 गते शनिबार, इस्वी सम्वत 2024 जुलाई 27 तारिक। आज साउन कृष्ण सप्तमी रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। विमान दुर्घटनामा केही आफन्तहरूले शव बुझेको र केही आफन्तहरूले विरोध गर्दै क्षतिपूर्ति यकिन गर्न सरकारसँग माग गरेको प्रसङ्गबाट। सौरी एयरलाइन्सको बुधबार भएको दुर्घटनामा ज्यान गुमाउने मध्ये 5 जनाको शव मात्र आफन्तले बुझेका छन्। अन्यका आफन्तले शव बुझ्न सकिरहेका छैनन्। एयरलाइन्स र सरकारी पक्षबाट व्यवस्था गरिएको उनीहरूको गुनासो रहेको छ। हिजो बिहान शवहरूको पोस्टमार्टम सकिएपछि आफन्तलाई शव बुझ्न आग्रह गरिएको थियो भने त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागमा परिसरमा शव बुझ्ने सूचनाका लागि आफन्तहरू कुरिरहेका पनि थिए। त्यस क्रममा को पाइलट सुशान्त कटुवाल, राजाराम आचार्य, उद्धव पुरी, अस्मिन निरौला र श्याम बिन्दु करको शव आफन्तले बुझेका छन् भने अन्य शवहरू आफन्तको समन्वयमा बुझाइने प्रहरी अधिकारीले बताएका छन्। दुर्घटनामा ज्यान गुमाएका 18 मध्ये 13 जनाका शव अस्पतालमै छन्। शव परीक्षण र पहिचानको काम सकिएपछि प्रहरीले 3-3 जनाका दरले आफन्त गएर शव बुझ्न सक्ने जनाउ दिएका थिए। तर आफन्तहरू हच्किए, किनभने न त्यहाँ एयरलाइन्सका प्रतिनिधि थिए न त नियामक निकाय नागरिक उड्डयन प्राधिकरण वा पर्यटन मन्त्रालयका अधिकारी नै त्यहाँ थिए। आफन्तहरूले एयरलाइन्स र सरकारी प्रतिनिधि भएर शव जिम्मा लगाउँछन् होला भन्ने अपेक्षा गरेका थिए। साथै बीमा क्षतिपूर्ति, क्रिया खर्च र शव ढुवानीको व्यवस्थाबारेमा स्पष्ट पारिदिए हुन्थ्यो भन्ने उनीहरूको भनाइ थियो। तर यसबारेमा केही नभनी एकाएक शव लैजाऊ भनेपछि पीडामाथि थप पीडा थपिएको गुनासो उनीहरूले गरिरहेका छन्। त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागका अनुसार 14वटा शवलाई आफन्तले दिएको हुलिया र क्लिनिकल तथ्यको आधारमा पहिचान गरिएको थियो। त्यस्तै 4वटा शव अत्याधिक जलेका कारण डेन्टल एक्जामिनेसन मार्फत पहिचान गर्न सम्भव भएको थियो भने यो सबै प्रक्रिया सक्न करिब करिब 4 समेत बजिसकेको थियो। तर आफूहरूमाथि परेको पीडामा सरकार र विमान कम्पनीले व्यवस्था गरेको भन्दै उनीहरूले शव नबुझ्ने अडान राखी क्षतिपूर्ति दिलाउन सरकारले पहल गर्नुपर्नेमा त्यो पनि नगरेको उनीहरूको भनाइ छ। अस्पताल परिसरमा भेला भएका आफन्तहरू निकै आक्रोशित भएपछि प्रहरीले शान्त पार्ने प्रयास गरेको थियो। पीडित आफन्तहरू सरकारले वार्तामा बोलाउनु पर्ने र आफ्ना माग सुनेर सम्बोधन गर्नुपर्ने भन्दै थिए। आफन्तहरूले आखिर के के माग गरेका छन् त? उनीहरूले बिमाको रकम कति पाउने, कहिलेसम्म पाउने, कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौरी एयरलाइन्सबाट के कति क्षतिपूर्ति पाउने, मृतक परिवारको शिक्षा, रोजगारी, मृतकका परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापना, मृतकको आश्रित परिवारको हकमा मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषको रकमका बारेमा दाह संस्कार तथा क्रियाको खर्च, शव वाहनको व्यवस्था र सरकारको तर्फबाट पनि क्षतिपूर्तिको माग गरिएको छ। उनीहरूका माग यिनै हुन्। त्यसैगरी पहिलो पटक यसबारेमा सौरी एयरलाइन्स बोलेको छ। सौरी एयरलाइन्स प्राविधिकका तर्फबाट अध्यक्ष दीपक कुमार पोखरेलले एक विज्ञप्ति जारी गरी पीडित परिवारलाई कम्पनीको तर्फबाट हुन सक्ने सम्मको सहयोग, साथ र सद्भाव सधैँ रहने उल्लेख गरेको छ। तर के कस्तो सहयोग भन्ने स्पष्ट पारिएको छैन। विज्ञप्तिमा भनिएको छ, सौरी एयरलाइन्सको व्यावसायिक विकास र विश्वसनीयता आर्जनका लागि उहाँले निष्ठापूर्वक गर्नुभएका साथ सहयोग र योगदानको उच्च कदर गर्दै यस संस्थाले सधैँ जीवन्त एवं चिरस्मरणीय इतिहासको रूपमा संरक्षण गर्ने विश्वास व्यक्त गर्दछौँ। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि बिहान 11:11 उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको थियो। त्यसैगरी यसबारेमा पूर्व महानिर्देशकले पनि बोलेका छन्। नागरिक उड्डयन प्राधिकरणका एकजना पूर्व महानिर्देशक जहाज यात्रु र तेस्रो पक्षको बिमा गरेको हुने भएकाले क्षतिपूर्तिको विषय खासै विवाद हुनु नपर्ने बताउँछन्। व्यावसायिक उडान नभए पनि प्रायोजन खुलाएर गरेको उनका उडानका यात्रुको परिवारले बिमा बापतको रकम पाउनुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी चालक भने वार्डमा सारिएका छन्। क्याप्टेन तथा चालक मनिष रत्न साकीको भने जीवित उद्धार भएको थियो भने उनको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा घाइते भएका पाइलट मनिष रत्न साकीलाई आइसियुबाट नर्मल वार्डमा सारिएको छ। काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालका निर्देशक प्राध्यापक डाक्टर मिन थापाका अनुसार उनलाई आइसियुबाट सारिएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा रहेको डेडिकेटेड तथा ट्रङ्कलाइन बक्यौता रकम असुली गरेरै छाड्ने अडान राखेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले लोडसेडिङको बेलामा आम उपभोक्तालाई पनि 6वटा उद्योगमा सस्तोमा दिएको उल्लेख गर्दै त्यसलाई असुली गर्ने अडान राखेका हुन् भने संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले बिना बिल सो लाइनको बक्यौता रकम असुली गर्न खोजेको भन्ने भनाइ पनि सत्य नभएको दावी गरेका छन्। डेडिकेटेड विद्युतमा प्रिमियम जोडेर ती उद्योगहरूमा बिल पठाएकाले त्यसमा बिल थिएन भन्ने सत्य नभएको प्रबन्ध निर्देशक घिसिङको भनाइ थियो। उनले लोडसेडिङको बेलामा आम उपभोक्तालाई प्रति युनिट विद्युत 13 रुपियाँ हुँदा पनि उद्योगका लागि 8.5% मात्रै मूल्य तोकिएको स्मरण समेत गराएका छन् भने प्रबन्ध निर्देशक घिसिङले दक्षिण एसियामा भुटान बाहेक नेपालको विद्युत सम्झौता सबैभन्दा सस्तो भएको जानकारी पनि दिएका छन्। उनले आफूलाई प्राधिकरणको नेतृत्व लिएपछि हालसम्म करिब 25% विद्युत महसुल घटाएको र करिब 25 लाख सर्वसाधारणलाई निशुल्क विद्युत उपभोग गर्ने अवस्था बनाएको दावी समेत गरेका छन्। प्रबन्ध निर्देशक घिसिङले प्राधिकरणले आफूले आर्जन गरेको नाफा पनि विद्युतको ट्रान्समिसन लाइन लगायतको पूर्वाधार निर्माणको खर्च गरेको स्पष्टीकरण समेत दिएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङबीच पछिल्लो केही समयदेखि विवाद चलिरहेको छ। उनले यसबारेमा भने केही पनि बोल्न चाहेनन्। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङले भ्रष्टाचार गरेको आरोप समेत लगाएका थिए। त्यसपछि कुलमान र केपी ओलीको सम्बन्ध भने खासै राम्रो छैन। त्यसकारण अहिले उहाँहरू दुईजना बीच अहिले टकराव हुने गरेको देखिएको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी एउटा ठूलो खबर आएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध आफूले हालेको मुद्दालाई थप अगाडि नबढाउने भन्दै गौशाला 26ले निर्णय लिएपछि उब्जेको प्रश्न हो, के अब यो मुद्दा समाप्त भएको हो त? गौशाला 26ले महाधिवक्ताको कार्यालय र उच्च सरकारी वकिलको कार्यालयमा पत्र बुझाउँदै आफ्नो तर्फबाट मुद्दाबाट हात झिकेकी हुन्। दुवै कार्यालयमा उनले एउटै बेहोराको पत्र बुझाएकी छन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालयमा पुगेकी थिइन्, तर त्यस दिन भने उनको पत्र दर्ता गरिएन। सरकारी वकिलहरूले उनलाई अझै सोचेर निर्णय लिन सुझाव दिँदै फिर्ता पठाएका थिए। 3 दिनसम्म पत्र दर्ता नगरिएपछि आज फेरि उनी सरकारी वकिलमा पुगिन्। बल्ल तल्ल उनको निवेदन दर्ता भयो। महाधिवक्ता कार्यालयलाई पनि सोही बेहोराको पत्र बुझाइन्, तर ती निकाय पत्रबाट असन्तुष्ट बनेका छन्। उच्च अदालतले फैसलाको पूर्णपाठ तयार गरेपछि सरकारी वकिलको कार्यालयले अदालतको फैसला विरुद्ध पुनरावेदन गर्ने कि नगर्ने भनेर निर्णय गर्छ। त्यही तयारीबीच जाहेरवालाले निवेदन दिएपछि कार्यालय अप्ठ्यारोमा परेको छ। सरकारी वकिलको सर्वोच्च निकाय महाधिवक्ताका कार्यालयका प्रवक्ता सूर्यराज दाहालले फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भन्ने हक जाहेरवालालाई नहुने तर्क गरे। उनले हामीसँग भने, जाहेरवालाले जाहेरी दिएपछि उहाँको तर्फबाट सरकारले मुद्दा लड्छ, त्यसपछि उहाँ सरकारी साक्षी मात्र हो। अदालतमा पुगेर बकपत्र दिने र फैसला हुँदा क्षतिपूर्ति हुने फैसला भए मात्र उहाँ चाहिन्छ। अन्य अवस्थामा उहाँलाई न्याय दिने काम सरकारको हो। मुद्दालाई यसरी लागौँ वा पुनरावेदन नगरौँ भन्ने हक उहाँलाई हुँदैन भन्दै उनले बताएका छन्। यता सन्दीप पक्षले भने जाहेरीकर्ताले नै अघि बढाउन नचाहेपछि पुनरावेदनको ग्राउन्ड नै समाप्त भएको टिप्पणी गरेको छ। मुद्दामा संलग्न एक वरिष्ठ अधिवक्ताले भने उहाँले स्पष्ट शब्दमा उच्च अदालतले गरेको फैसला स्वीकारिसकेपछि जबरजस्ती पुनरावेदन गर्नुको कुनै तर्क हुँदैन। यो सरकारी जनशक्ति र स्रोत साधनको दुरुपयोग मात्र हो। उनले थपे, यो मुद्दा जारीकर्ताको बयान बाहेक आरोप पुष्टि गर्ने कुनै पनि आधार प्रमाण भेटिएका छैनन्। अब जारीकर्ताले नै प्रतिवादीको निर्दोषिता स्वीकार गरिसकेपछि के आधारमा मुद्दा चल्छ भन्दै प्रश्न पनि गरिएको छ। दर्शक महानुभावहरू, अहिले सन्दीप लामिछाने सम्बन्धी पुनरावेदन दिने सम्बन्धी भएको निर्णय यही हो भने गौशाला 26ले भने उक्त मुद्दाबाट आफ्नो हात झिकेकी छन् र उनले अब सन्दीप लामिछानेमाथि कुनै पनि आरोप नलगाउने बताएकी छन्। सर्लाही चन्द्रनगर गाउँपालिका 1 रतनपुरका पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या उनकै घरमा काम गर्ने युवकबाट भएको प्रहरीले निष्कर्ष निकालेको छ। रायको घरमा काम गर्ने कविलासी नगरपालिका 3 का 21 वर्षीय राम उज्जैन रायलाई प्रहरीले घटना लगत्तै पक्राउ गरेको थियो भने पूर्व राज्यमन्त्री रायको हत्या साउन 6 गते राति रतनपुर स्थित आफ्नै घरमा भएको थियो। राति घरमा उनीहरू दुईजना मात्रै थिए। रामचन्द्रको हत्या भएको भन्दै प्रहरीलाई राति राम उज्जैनले नै खबर गरेका थिए भने प्रहरीलाई उनले सुरुमा राति 9 बजेतिर 3 जना व्यक्ति जग्गाको विवाद मिलाउन आएको भन्दै र आफूलाई सुत्न पठाएको भन्दै बताएका थिए। तर राति 1 बजेतिर उठेर हेर्दा रामचन्द्रको हत्या भएको आफूले थाहा पाएको र खबर गरेको सुरुवातमा बताएका थिए। तर अहिलेसम्मको छानबिनबाट हत्यामा उनको मात्रै संलग्नता देखिएको अनुसन्धानमा संलग्न अधिकारीलाई उद्धृत गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकारीले बताएका छन्। हत्याको अनुसन्धानका लागि सीआईबीको टोली पनि अहिले सर्लाहीमा खटिएको छ। अनुसन्धान टोलीले घटनामा प्रयोग भएका चक्कु त्यति बेलै फेला पारेको थियो। यस्तै रामुज्जैनले हत्या गर्दा लगाएका कपडा रगतसहित घर नजिकै लुकाएको अवस्थामा फेला पारेको छ भने ती सबै सामान परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा समेत प्रहरीले पठाएको छ। हामीले अन्य कोणबाट पनि अनुसन्धान गरिरहेका छौँ, तर अहिलेको अनुसन्धानबाट उनको मात्रै संलग्नता देखिएको छ। त्यसलाई प्रमाणबाटै पुष्टि गर्न हामीले बरामद भएका सामान परीक्षणका लागि विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। त्यो रिपोर्ट आएपछि सबै कुरा सार्वजनिक गर्छौँ भन्दै ती अनुसन्धान अधिकारीले भनेका छन्। परिवारले भने जिल्ला प्रहरी कार्यालय सर्लाहीलाई उनले मात्रै हत्या गरेकोमा आफूलाई शङ्का रहेको भन्दै अन्य व्यक्ति पनि हुन सक्ने र उनीहरूमाथि पनि अनुसन्धान गरिदिन अनुरोध गरेका छन्। घटना हुँदा केही थाहा नपाएको बताएका रामुज्जैनले नै प्रहरीलाई राति 1 बजेतिर खबर गरेका थिए भने 80 वर्षीय रामचन्द्र धान रोप्नका लागि घर गएका थिए।
नेपालका नेताहरू अंग्रेजी राम्ररी बोल्न नजान्दा सामाजिक सञ्जालमा ट्रोल हुनु भन्ने कुरै नयाँ कुरा होइन। यसको पछिल्लो शिकार बनिरहेका छन् कंग्रेसका सांसद रामहरि खतिवडा। सांसद रामहरि खतिवडाले दुई दिनअघि त्रिभुवन विमानस्थलमा भएको विमान दुर्घटनाबारेमा विदेशी मिडियालाई दिएको प्रतिक्रिया सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने उक्त अन्तर्वार्तामा खतिवडाले निकै सकसपूर्वक टुटीफुटेको अंग्रेजीमा उत्तर दिएका छन्। अंग्रेजीमा बोल्ने आत्मविश्वास देखाए पनि उनले भनाइको आशयलाई राम्ररी प्रस्ताउन सकेका छैनन्। वाक्य पूरा गर्न उनलाई हम्मे हम्मे परेको छ। सिंहदरबारमा संसदीय समितिको बैठकबाट बाहिर निस्कँदा उनलाई पत्रकारले घेरेका थिए। पत्रकारको भेटमा एकजना विदेशी मिडियाका सञ्चारकर्मीले अंग्रेजीमा प्रश्न सोधिन्। खतिवडाले यसरी जवाब दिए, this is very bad accident in Nepal. Nepal government want to show that in Nepal sky and ground the two are very safe for us, it will be show in the world भनेका थिए। खतिवडाले नेपालको सरकारले आफ्नो आकाश र जमिन सुरक्षित छ भनेर विश्वलाई सन्देश दिन सक्नुपर्ने बताउन खोजेका थिए, तर आफ्नो भनाइलाई राम्ररी अभिव्यक्त गर्न सकेनन्। त्यसपछि पत्रकारले दुर्घटनाको कारणबारेमा सोधे। खतिवडाले फेरि आत्मविश्वास देखाउँछन्। यसपालि भने उनी सरकै आफ्नो वाक्य पूरा गर्न सफल भए। We don't know actually what happened, but most of the engineer people are going to check in that plane, so it happened accident, यति भनेर उनी हिँड्छन्। यो भिडियोमा नाना थरी कमेन्ट आइरहेका छन्। नेपालको एक सांसदले विदेशी मिडियामा टुटीफुटीको अंग्रेजी बोलेर दयनीय प्रस्तुति दिएको भन्दै उनको आलोचना भएको छ भने कसैले मातृका यादवलाई बिर्साउने सांसद भेटिएको टिप्पणी गरेका छन् त कसैले हर्क साम्पाङसँग अंग्रेजी सिक्न सुझाव समेत दिएका छन्। यसबारेमा रामहरि खतिवडाले आफूले जवाब दिएका छन् कि हाम्रो नेपाली भाषा हो, नेपाली भाषामा सबैले बोल्छन्, त्यसलाई कसले प्रयोग गर्नुपर्छ, गर्दा भइहाले, तर हामीले अंग्रेजीमा कुरा गर्दा यो विवादमा तानिनु पर्ने कुरा भने सही होइन भन्दै उनले बताएका छन्। र साथमा सांसद भनेको के हो, जनताबाट निर्वाचित प्रतिनिधि भनेका सबै अंग्रेजीमा पोख्त हुनुपर्छ भन्ने छ, सबै सांसद अक्सफोर्ड र हार्वर्डबाट पढेका हुन्छन् र भन्दै उनले प्रश्न पनि गरेका छन्। तर खतिवडाले मास्टरसम्मको अध्ययन समेत गरेका छन् भने उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर उत्तीर्ण समेत गरेका थिए। खतिवडाले कानुनमा स्नातक पनि गरेका छन्। राजनीतिमा आउनुअघि उनी केही समय शिक्षण पेसामा पनि थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले सरकारसँग निजी कम्पनी जस्तो व्यवहार गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारी निकायले आफ्नो उत्तरदायित्व भुलेर उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्ने जस्तो गैरजिम्मेवार निर्णय गरेको भन्दै उनले प्राधिकरणको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता रकम असुली गर्ने क्रममा प्राधिकरणले 6वटा उद्योगको विद्युत आपूर्ति बन्द गराएको विषयमा छलफल गरिएको थियो भने छलफलमा मन्त्री खड्काले प्रधानमन्त्री सरकारको निर्णय नमान्ने पनि हुन्छ भनेर पनि प्रश्न गरेका छन्। उनले विद्युत प्राधिकरणले उद्योगीहरूसँग गरेको व्यवहार दुवै पक्षसँग थप छलफल गरेर सरकारलाई निर्देश गर्न पनि समितिलाई आग्रह गरेका छन्। उनले प्राधिकरणले उद्योगको आपूर्ति बन्द गरेर झनै समस्या खडा गरेको उल्लेख गर्दै त्यसको समाधान गर्न पनि विद्युत आपूर्ति नरोक्ने तर आवश्यक परे सोही उद्योगको सम्पत्ति नै जफत गरेर राज्यले असुली गर्ने बाटो रहेको पनि उनले स्पष्ट पारेका छन्। र साथमा विद्युत प्राधिकरणको नेतृत्वले अथवा कुलमान घिसिङले सरकारलाई सहयोग गरेनन्, उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको पनि मानिएन भन्दै ऊर्जा मन्त्री खड्काले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय जनआयोगका नवनियुक्त उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको शपथ समारोहमा उनले उक्त भनाइराखेका हुन् भने आज सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत मिल्नु राम्रो कुरा हो। हामीले अब तीव्र गतिका साथ काम गरेर सबै नेपालीको क्षमतामा वृद्धि गर्नुपर्छ। आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई बधाई र शुभकामना दिँदै उनले भनेका छन्। प्रधानमन्त्री ओलीले मुलुकको मनोबल कमजोर भएका बेलामा 16औं आवधिक योजना बनेकाले समृद्ध नेपाल हाम्रा नीति योजना र गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्नेमा समेत जोड दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले भद्रकाली जुमदी अजिमा मन्दिरको पुरातात्विक सत्तलहरू भत्काउने काम रोकिदिएको छ। काम रोक्न भन्दै पत्र पाएपछि काठमाडौँ महानगरपालिकाले सत्तल भत्काउने काम रोक्दै विभागलाई बसन्तपुर दरबार क्षेत्रमा रहेका अवैध संरचना तत्काल हटाउन भनेको छ भने कारवाहीको चेतावनी सहितको पत्र पाएपछि काम रोकेको महानगरपालिका अब पुरातत्व विभागसँग अन्य मुद्दा उठाउँदै आम्ने सामने भएको छ भने उनले हनुमान ढोका दरबार क्षेत्रका अवैध संरचना हटाउन भन्दै समयसीमा सहितको पत्र दिएपछि विभागका कर्मचारीहरू रुष्ट भएका छन्। गत 27 असारमा महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले नेवारी शैलीको नयाँ सत्तल बनाउने गरी शिलान्यास गरेपछि भद्रकालीको राणाकालीन सत्तल भत्काउन थालिएको थियो भने तुलसी अम्बुजा जेबीलाई 36 करोडमा ठेक्का समेत दिएर अहिलेको राणाकालीन सत्तल बनाउन थालेसँगै विभागले हस्तक्षेप गरेपछि महानगरपालिका पनि सम्पदा सम्बद्ध अन्य विषय निकालेर विवादमा उत्रिएको हो। स्रोतका अनुसार सत्तल भत्काउँदा सङ्कलन भएका पुरातात्विक वस्तुहरू सङ्कलन गरेर मुचुल्का गरी भण्डारण गर्न समेत पुरातत्व विभाग तयार भएन। यसका कारण समेत महानगरपालिका काम रोक्न बाध्य भएको छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत बोलेका छन्। महानगरपालिकाकी सम्पदा विभाग प्रमुख कुमारी राई भने सत्तल भत्काएर निकालिएका सामग्री भण्डारण गर्ने ठाउँ नभएपछि केही दिनका लागि मात्रै भत्काउने काम रोकेको दावी गर्छिन्। आगामी आइतबारदेखि फेरि बाँकी सत्तल भत्काउने उनले छलफलमा बताएकी छन्। महानगरपालिकाले स्थानीय बासिन्दा, केही गुठियाहरू, पुरातात्विक संरक्षण अभियन्ता र पुरातत्व विभागकै असहमतिबीच नयाँ स्वरूपमा सत्तलको निर्माण थालेको भने यसले पुरातात्विक सम्पदाको मौलिक र ऐतिहासिक स्वरूप मासिने अवस्था आउन लागेको भन्दै विरोध भए पनि पुरातत्व विभागले काम रोकेको थियो। र साथमा दर्शक महानुभावहरू, भद्रकाली सत्तल विवादले अहिले विभागसँग दुई महानगर आम्ने सामने भएका छन् भने दुई महानगरबीच ठूलो विवाद उत्पन्न भएको छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्ने काममा विभिन्न बाधा अड्चन आउन थालेका छन् र उनलाई काम गर्न रोक्ने प्रयास समेत भइरहेका छन्। पूर्व सांसद मञ्चले राज्यसँग सुविधा माग गरेको छ। मञ्चका अध्यक्ष ओमकार श्रेष्ठको नेतृत्वमा गृहमन्त्री रमेश लेखकलाई भेट्न सिंहदरबार पुगेको टोलीले राज्यसँग सुविधा माग गरेको हो। पूर्व सांसदहरूले निरन्तर जनताको काममा रहेको दावी गर्दै राज्यको तर्फबाट न्यूनतम सुविधा उपलब्ध गराउनु पर्ने माग गरेका छन्। मञ्चको माग सम्बोधनका लागि आफू सकारात्मक रहेको गृहमन्त्री रमेश लेखकले जवाब समेत दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको पूर्व सांसद मञ्चलाई गृह मन्त्रालयको राष्ट्रिय निर्देशन ऐन अनुसार दर्ताको लागि मिलाइदिन पनि पूर्व सांसदहरूले माग राखेका छन्। विशेष गरी पूर्व सांसदहरूलाई राज्यले सुविधा दिनुपर्ने माग गरिएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गेले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि खारेज गर्नुपर्ने ट्याक्सी व्यवसायीहरूको माग पूरा गर्न नसक्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, ट्याक्सी व्यवसायीहरूलाई मन्त्री मनाङ्गेले जवाब दिँदै 24 घण्टामा अलिअलि रक्सी खान्छु सुत्छु भन्दै बताएका छन्। मन्त्रालयले राइड सेयरिङलाई वैध बनाउने कार्यविधि ल्याएपछि असन्तुष्ट बनेका ट्याक्सी व्यवसायीहरूले बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए भने शुक्रबार राइड सेयरिङमा सवारी चलाउनेहरू मन्त्री मनाङ्गेलाई भेट्न गएका थिए। त्यस क्रममा मन्त्रीले ट्याक्सी व्यवसायीहरूले सेवा रोके निशुल्क सेवा दिन आग्रह गरेका छन्। त्यस क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री मनाङ्गेले ट्याक्सी व्यवसायीहरूको माग पूरा हुन नसक्ने बताएका छन् भने ट्याक्सी व्यवसायीहरूले दिएको अल्टिमेटम 24 घण्टा बाँकी छ, के गर्नुहुन्छ भन्ने प्रश्नमा भौतिक पूर्वाधार मन्त्री मनाङ्गेले भने 24 घण्टामा अलिअलि रक्सी खान्छु सुत्छु, मैले उसको कुरा मान्दिनँ, यो त ब्ल्याकमेलिङ जस्तो भयो होइन भन्दै उनले बताएका छन्। आइतबार उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तह र स्थानीय तह मातहतका निकायमा सार्वजनिक बिदा दिने निर्णय गरिएको छ। बिहिबार मृत्यु भएका किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा सार्वजनिक बिदा दिने निर्णय गरेको विज्ञप्तिमा जारी गरिएको छ। फोरमका अध्यक्ष चिरीबाबु महर्जन मेयरले नकर्मीको निधनको खबरले काठमाडौँ उपत्यका मेयर्स फोरम परिवार अत्यन्तै मर्माहत र स्तब्ध भएको उल्लेख गरेका छन्। यसैबीच चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले पनि विज्ञप्ति जारी गर्दै नकर्मीको असामयिक निधन भएकोमा नगरपालिकामा परिवार अत्यन्त मर्माहत भएको र यस दुखद घडीमा दिवंगत आत्माको चिर शान्तिका लागि कामना गर्दै हार्दिक श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। निर्वाचन आयोगको आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधानले गरेको यौन दुर्व्यवहार बारेमा नेपाल कानुन समाजले समिति बनाएर अनुसन्धान गरेको र अदालतमा परेको मुद्दामा भएको मिलापत्रलाई देखाएर सफाई दिएको पाइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। सुरुमा काम लगाइदिन्छु भनेर कानुन समाजको बबरमहलस्थित कार्यालयमा कृष्णमानले आफूलाई बोलाएर यौन दुर्व्यवहार गरेको र एउटै अफिसमा काम गर्न थालेपछि निरन्तर दुर्व्यवहार दोहोऱ्याएको भन्ने पीडितको उजुरीमा अनुसन्धान गर्न कोषाध्यक्ष सुनिता रेग्मी पोखरेल, सदस्य उषा मल्ल पाठक सहितको समिति बनेको थियो। सदस्य पाठकले आफूसहितको समितिले कृष्णमान विरुद्ध परेको उक्त उजुरीमा अनुसन्धान गरेको बताइन्। झन्डै एक वर्ष अघि उजुरी आएपछि हामीले अनुसन्धान गरेका थियौँ। मैले त पीडितलाई कहिले देखेकै थिइनँ। पीडितलाई उजुरी बारेमा हामीले कुरा गर्न बोलायौँ। यसबारेमा सम्पूर्ण अनुसन्धान पनि भयो भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, पाठकले आफूलाई कृष्णमानलाई लामो समयदेखि चिनेको र उनले कुनै पनि महिलालाई यस्तो दुर्व्यवहार नगरेको समेत दावी गरेको उनले बताएकी छन्। र साथमा दर्शक महानुभावहरू, उनीमाथि अनुसन्धान भएर अदालतले समेत उनले दुर्व्यवहार गरेको पुष्टि गरेको छ। यद्यपि अहिले उनीमाथि अनुसन्धान समेत भएर अदालतमा परेको मुद्दामा भएको मिलापत्रलाई देखाएर सफाई दिएको पाइएको छ। अब वैदेशिक रोजगारीमा जाने युवाहरूले बिना धितो ऋण पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो व्यवस्था गर्ने भएको हो भने सरकारले 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएअनुसार वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिहरूलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराउने व्यवस्था गरेको उल्लेख गरिएको छ। सरकारले नयाँ र बढी आय हुने श्रम गन्तव्य मुलुकहरूमा वैदेशिक रोजगारीमा जाने प्रवृत्ति र विप्रेषण आप्रवाहलाई औपचारिक माध्यमबाट ल्याउन प्रोत्साहन गरेको मौद्रिक नीतिमा उल्लेख गरिएको छ भने सोही प्रोत्साहनकै कारण आर्थिक वर्ष 2080-81 को 10 महिनासम्म विप्रेषण आप्रवाह उल्लेख्य रूपमा बढेको राष्ट्र बैंकले जनाएको छ। यस अवधिमा विप्रेषण आप्रवाह नेपाली रुपैयाँ 19.3% र अमेरिकी डलरमा 17.3%ले वृद्धि भएको छ। वैदेशिक रोजगारीमा जानेको संख्या अझै उच्च नै रहेको आर्थिक वर्ष 2081-82 पनि विप्रेषण आप्रवाह सामान्य रहने आकलन राष्ट्र बैंकले गरेको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तामा पुगेपछि माधव नेपालमाथि भने त्रास बढेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त्रसित भएका छन्। यसअघि एमाले माओवादी सहितको सरकारभन्दा नेपाली कङ्ग्रेसले त्यो प्रवृत्तिको चस्मा लगाएको थियो भने त्यसअघि कङ्ग्रेस र माओवादी नेतृत्वको सरकारभन्दा एमालेको त्यस्तो षड्यन्त्र भइरहेको देख्ने गर्थ्यो र अहिले त्यसपछि नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल पनि यसमा मुछिएका छन्। माधव कुमार नेपालले आफ्नो पार्टी फुटाउन खोजेको भन्दै विरोध जनाएका छन्। हुन सक्ने षड्यन्त्रहरू के के हुन् भन्दै उनले यसबारेमा 5वटा बुँदामा समेत राखेका छन्। नम्बर 1, ठूला दलबीच गठबन्धन गरेर सानालाई निषेध गर्ने। नम्बर 2, बहुमतको बलमा आवाज नसुन्ने। नम्बर 3, अध्यादेश ल्याएर पार्टी फुटाइदिने। नम्बर 4, विभिन्न मुद्दा लगाएर नेताहरू फसाइदिने। नम्बर 5, संविधान संशोधन गरेर थ्रेसहोल्ड प्रतिशत बढाउने भन्दै उनले यी 5वटा आरोप लगाएका छन् र साथमा अहिलेको सरकारले यी सबै काम गर्न सक्छ भन्दै माधव नेपाल त्रसित भएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने उद्देश्यले गठित सहजीकरण कार्यदलले शुक्रबार बसेको बैठकमा टुङ्गोमा पुर्याउन भनी सकेन। हालसम्म 4वटा बैठक बसेको उक्त कार्यदलले फेरि 2 दिनको भाका राखेको छ। विधेयकमा सहमति जुटाउन गठित सहजीकरण कार्यदलले आउँदो सोमबार सरकारवालाहरूसँग एक चरणमा छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने समेत बताएको छ भने कार्यदलले यो अवधिमा महाधिवक्ता रमेश बडाल, कानुन मन्त्री अजय कुमार चौरसिया, संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका सचिव र समितिसँग पनि छलफल गर्ने भनिएको छ। उनीहरूको राय लिएपछि कार्यदलले प्रतिवेदन तयार गर्ने र उक्त प्रतिवेदन शीर्ष नेताहरूलाई पेश गर्दै समितिमा अनुमोदनका लागि पठाउने एमाले नेता तथा सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलाले समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, टीआरसी विधेयक सहमति नजिक पुगेको समेत बताइएको छ। नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक घटनाक्रम र आगामी रणनीति बारेमा गम्भीर समीक्षा गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समग्र राजनीतिक घटनाक्रम बारेमा ब्रिफिङ गरेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको निर्णय बारेमा गम्भीर समीक्षा भएको छ। पार्टीलाई कसरी बलियो बनाउने भन्ने विषयमा खुला रूपले बहस भएको छ भन्दै उनले भनेका छन्। गजुरेलका अनुसार अध्यक्ष प्रचण्डसहित 6 जनाले आफ्ना धारणा राखेका थिए भने वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, उपमहासचिव वर्षमान पुन, सचिव राम कार्की, हितराज पाण्डे र चक्रपाणी खनालले धारणा राखेका थिए। सबैजनाले विचारको विकास गरी जनतामा गएर पार्टी निर्माण गर्नुपर्ने धारणा राखेको गजुरेलले बताएका छन्। र साथमा अब माओवादी पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ, पार्टी निर्माण बारेमा अब माओवादीमा गम्भीर समीक्षा गरिन्छ भन्दै प्रचण्डले बताएका छन् र विचारको विकास गरी जनतामा जान सुझाव समेत दिएको छ। भूकम्प प्रभावित जिल्लाका विद्यालयहरूमा सोलर जडान गर्ने भनी एसियाली विकास बैंक र अन्य दात्री निकायबाट प्राप्त भएको रकम अनियमितता भएको विषयमा छानबिन गर्न गठन भएको समितिले प्रतिवेदन बुझाए पनि शिक्षा मन्त्रालयले गुपचुप राखेको छ। मन्त्रालयमा असारको पहिलो साता नै समितिले प्रतिवेदन बुझाएर ठेकेदार कम्पनी मुख्य दोषी रहेको र कर्मचारी पनि केही गैर जिम्मेवार देखिएको भन्दै प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदन असार 12 गते थप अनुसन्धान गरी भ्रष्टाचार निवारण ऐन 2058 का अनुसार कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको थियो भने 55 करोड रुपियाँको उक्त ठेक्का ग्लोबल टेन्डर भए पनि एक चिनिया र नेपाली ठेकेदारले मिलोमतोमा नक्कली नेपाली कम्पनी निर्माण गरेर काम नै नगरी मोबिलाइजेसन बापतको रकम अनियमितता गर्ने प्रयास गरेका थिए। हामीले उक्त ठेक्काको शङ्कास्पद गतिविधिबारेमा निरन्तर समाचार प्रकाशन गरेपछि र अन्य मिडियाहरूले समेत समाचार प्रकाशन गरेपछि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्रालयकी सहसचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा छानबिन समिति समेत गठन गरेकी थिइन् भने उक्त समितिले सबै प्रमाण खोजी गरेको थियो भने कर्मचारी र ठेकेदारसँग पनि बयान लिएको थियो। समितिले यसरी तयार गरेको प्रतिवेदन सार्वजनिक गर्ने भन्दा लुकाउन मन्त्रालय अग्रसर देखिएको छ। दर्शक महानुभावहरू, अहिले शिक्षा मन्त्रीमा विद्या भट्टराई रहेकी छन् भने छानबिन समितिको प्रतिवेदन अहिले शिक्षा मन्त्रालयमा गुपचुप राखिएको बताइएको छ। विद्यालय सोलर कार्यक्रममा अनियमिततामा ठूलो प्रश्न उठेको छ र शिक्षा मन्त्रालयमाथि पनि अहिले ठूलो प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो कामको पहल गर्दा गर्दै हटाएर जनतामा जाने आधार तयार भएको बताएका छन्। हाम्रो सरकारले राम्रो काम गरेको थियो, हाम्रो पार्टीमा भएका अन्य दलले पनि राम्रो काम गरेका थिए। राम्रो काम गरेको देखेर सरकार ढालियो, त्यसपछि नयाँ सरकार बनाइयो। अहिलेको नयाँ सरकारले धेरै अनियमितता गर्ने देखिएको छ। भ्रष्टाचारको फाइल नखोल्ने, आफ्नो व्यक्तिहरूलाई जोगाउने प्रयास गर्न थालेको छ। यसबारेमा जनताहरूलाई पनि थाहा छ, जनताले पनि यसबारेमा बुझेका छन्। धेरै भन्न जरुरी छैन, तर हाम्रो सरकारले राम्रा राम्रा काम गरेका र भ्रष्टाचार विरुद्ध कदम चाल्दा सरकारबाट हटाइयो भन्दै प्रचण्डले बताएका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले आफू शान्तिपूर्ण र त्रासरहित जीवन जिउन पाउने पक्षमा रहेको बताएकी छन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले पाटन उच्च अदालतले दिएको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन नगर्ने जनाउँदै यस्तो बताएकी हुन् भने गौशाला 26ले गत जेठ 2 गते पाटन उच्च अदालतले सन्दीपलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालयमा शुक्रबार निवेदन दिएकी हुन्। उच्च सरकारी वकिलको कार्यालय पाटनका उपन्यायाधीश वक्ता एवं प्रवक्ता धर्म अवतार कोइरालाले निवेदन आएको बताएका छन् र साथमा दर्शक महानुभावहरू, गौशाला 26ले सन्दीप विरुद्धको मुद्दाका कारण अनेक तनाव भोग्नु परेको बताएकी छन्। यस मुद्दा दर्ता भए लगत्तै मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादीको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए, उनले निवेदनमा भनेकी छन्। उनले आफ्नो सामाजिक जीवनमा परेको असरको फाइदाहरूले उठाएको बताएकी छन्। मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादीको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए भन्दै उनले प्रश्न रूपमा भनेकी छन्। र साथमा अब उनले सन्दीपमाथि कुनै पनि पुनरावेदन नदिने बताएकी छन् र साथमा त्रासरहित र शान्तिपूर्ण जीवन बिताउन चाहन्छु भन्दै गौशाला 26ले भनेकी छन्। गत बुधबार दुर्घटना भएको सौरी एयरलाइन्सको जहाजका पाइलट आफै विमानबाट निस्किएको खुलेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको नयाँ तस्बिरमा उनी आफै दुर्घटनाग्रस्त विमानबाट निस्किएर सुरक्षाकर्मीतर्फ गइरहेको देखिन्छ भने सो विमान आकाशबाट झरेपछि कन्टेनरमा ठोकिएर दुई टुक्रा भएको थियो। पाइलट रहेको ककपिटतर्फको भाग कन्टेनरभित्र परेको थियो भने पछिल्लो भाग छिट्टिएर 100 मिटर टाढा पुगेको छ। ककपिट छुट्टिएका कारण पाइलट शाक्य बाँच्न सफल भएका हुन् भने ककपिटमा ढिलो मात्र आगो लागेको थियो। उनी दुर्घटनाग्रस्त विमानबाट निस्किए लगत्तै सुरक्षाकर्मीले उनलाई त्यहाँबाट अस्पताल पुर्याएका थिए। सिनामङ्गल स्थित नेपाल मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। शुक्रबार उनलाई आइसियुबाट सामान्य क्याबिनमा राखिएको डाक्टर मिना थापाले जानकारी दिइन् भने 19 जना सवार रहेको सो विमानमा पाइलट शाक्य मात्र बाँच्न सफल भएका हुन्। दर्शक महानुभावहरू, एउटा अचम्मको ठूलो खबर बाहिरिएको छ। नेपाल वायुसेवा निगममा 9 वर्षसम्म जहाज उडाएका क्याप्टेन सम्राट बहादुर शाहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको पाइएको छ। निगममा पाइलटको जागिरका लागि शाहले पेश गरेको आइसिसीको सर्टिफिकेट नक्कली रहेको पाइएको भने भारतको उत्तर प्रदेशको गोरखपुर स्थित माध्यमिक शिक्षा परिषदबाट सन् 2003मा फर्स्ट डिभिजनमा आइसिसी उत्तीर्ण गरेको प्रमाणपत्र उनले निगममा पेश गरेका थिए भने गोरखपुरको बीएसजे इन्टर कलेजबाट आइसिसी उत्तीर्ण गरेको उनको सर्टिफिकेटमा उल्लेख गरिएको छ। उनको रोल नम्बर 813435 रहेको देखिन्छ भने कुल प्राप्ताङ्क 324 रहेको प्रमाणपत्रमा उल्लेख गरिएको छ। तर उनको उक्त सर्टिफिकेट नक्कली रहेको पुष्टि भएको छ। पाइलटको नक्कली सर्टिफिकेट भेटिएपछि भने मुद्दा लाग्ने भएपछि उनले राजीनामा दिएर अहिले अफ्रिका पुगेर त्यहाँ जहाज उडाइरहेका छन्। उजुरी परेको 7 वर्षपछि अख्तियारद्वारा मुद्दा दायर भएको छ भने म्याद नागेको भन्दै विशेषद्वारा खारेज समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, प्रहरीको लेखापाल सरुवामा सधैँ चलखेल भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयले हरेक वर्षको असार मसान्तभित्रमा लेखापालहरूको सरुवा गर्दै आएको छ भने एउटा कार्यालयमा 2 वर्ष लेखापाल भएर काम गरेकाहरूको असार मसान्तसम्ममा सरुवा गर्ने प्रावधान छ। तर यो पटक आर्थिक वर्ष सुरु भएको 2 साता बित्न लाग्दा पनि लेखापाल सरुवा हुन सकेका छैनन्। प्रहरी अधिकृतका अनुसार अझै केही दिन लाग्न सक्छ। प्रहरी हेडक्वार्टरले आर्थिक वर्षको सुरुमा 511 कार्यालय तथा युनिटमा एकमुष्ट बजेट पठाउने गर्छ भने त्यस्ता कार्यालयहरूमा लेखापाल पनि हटाउने गरिन्छ। तर पनि ठूला बजेट चलाउने कार्यालयमा जान लेखापालहरूको अस्वस्थ प्रतिस्पर्धा हुने गरेको छ भने लेखापालहरूको सरुवा प्रहरी प्रधान कार्यालयको प्रशासन विभागले गर्ने गर्छ। प्रशासन विभागको प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई भन्छन्। उनले असारको सुरुमै लेखापाल सरुवा बारेमा गृह कार्य गरेका थिए, तर एक कार्यक्रममा भाग लिने 7 असारमा भियतनाममा गएका थिए। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय यस्तै गरी बारम्बार गर्दा गर्दै प्रहरीको लेखापाल सरुवामा सधैँ चलखेल हुँदै आएको देखिएको छ। यसबारेमा भने अनुसन्धानको आवश्यक छ। यसबारेमा सरकारले केही ठूलो निर्णय भने लिनै पर्ने देखिएको छ। बाढी नियन्त्रणका लागि ग्याबिन बाल लगाउन जेसीबी उपलब्ध नगराएको भन्दै किसानहरूले गोर्खा नगरपालिकाको कार्यालय परिसरमा रोपाइँ गरेका छन्। गोर्खा नगरपालिका 3 र 4 का किसानहरूले विरोध स्वरूप शुक्रबार दिउँसो कार्यालय परिसरमा रोपाइँ गरेका हुन् भने गत असार 27 गते बेनीखोलामा आएको बाढी पसेर करिब 150 रोपनी क्षेत्रफलको जग्गा अथवा धान खेती बगायो भने खिलबहादुर कुमारले भने त्यहाँ ग्याबिन जाली भर्न फाउन्डेसन खन्नका लागि अथवा काम गर्नका लागि नगरपालिकासँग मेसिन माग्दा आलटाल गरेपछि विरोधमा उत्रिन बाध्य भएका हौँ। खोलामा आएको बाढीका कारण 19वटा कुलोमा क्षति समेत पुगेको उनले बताएका छन्। अहिले फेरि बिउ जमाएका छौँ। 1 फिट मात्र खोला बढ्यो भने खेत मात्र होइन पुरै बस्ती नै बाढी पस्छ। त्यसैले पनि त्यहाँ ग्याबिन वाल लगाउनु आवश्यक छ। कुमारले भने उनका अनुसार बाढीले धान खेतीमा क्षति पुर्याएपछि कृषि र सिँचाइ कार्यालयले 40 थान ग्याबिन जाली र 12 थान पाइप उपलब्ध गराएको थियो। मेयरले जेसीबी उपलब्ध गराउने आश्वासन दिएका थिए, तर पटक पटक आश्वासन मात्र पाएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन् र विरोध स्वरूप गोर्खाका किसानले नगरपालिका परिसरमै रोपाई समेत गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले कंग्रेसलाई खोज्न काठमाडौँ जानुपर्ने स्थिति आएको बताएका छन्। मुख्यमन्त्री कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कणेलले सत्ता साझेदार कंग्रेसलाई कर्णालीमा भेटाउन गाह्रो भएको व्यङ्ग्य गरेका छन्। केही दिनअघि प्रदेशसभा बैठकमा समेत कंग्रेसका 14 मध्ये 4 जना सांसद मात्रै उपस्थित हुँदा बैठक स्थगित गर्नु परेको उनले भनेका छन्। उहाँहरू सबै काठमाडौँमा हुनुहुन्छ। अब आफै खोज्न काठमाडौँ जानुपर्ने हो कि कंग्रेसकै कारण प्रदेश सरकारलाई पूर्णता दिन नसकिरहेको उनले बताएका छन्। कणेलले भने कंग्रेसका साथीहरू आन्तरिक छलफलमै हुनुहुन्छ, ढिलाइ किन भइरहेको छ?
उहाँहरूको कुरा मलाई थाहा भएन भन्दै बताएका छन्। कंग्रेस एमाले बीच सत्ता समीकरण बनेपछि माओवादी केन्द्र कर्णाली सरकारबाट बाहिरिएको छ भने माओवादीका मन्त्रीहरूले साउन 7 गते राजीनामा दिएका थिए। कंग्रेसका नेताहरू माओवादीले सम्हालेका मन्त्रालय लिएर आफूहरू सरकारमा जाने बताउँछन्, तर मुख्यमन्त्री कणेलले नयाँ भागबण्डा गर्न चाहन्छन्। यसअघि माओवादीले लिएको अर्थ मन्त्रालय आफैसँग राख्न चाहन्छन्। भौतिक पूर्वाधारसहित 3 मन्त्रालय कंग्रेसलाई दिएर सरकारमा सहभागी गराउन छलफल भइरहेको एमालेका एक सांसदले बताएका छन्। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबार सरकारमा सहभागी मन्त्रीले राजीनामा दिएपछि प्रदेश सरकारबाट माओवादी बाहिरिएको भने प्रदेश सरकारमा माओवादी केन्द्रबाट 3 जना मन्त्री र एक राज्यमन्त्री थिए। 17 असारमा केन्द्रमा सत्ता समीकरण परिवर्तन भए पनि प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको थिएन। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आफूलाई अप्ठ्यारो भएको बताएपछि आज राजीनामा बुझाएका हुन्। माओवादीबाट प्रदेशमा गणेश उप्रेती भौतिक पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य मन्त्री, नारायण बुर्जामगर पर्यटन तथा वन वातावरण मन्त्री र वन्दना झागड वन पर्यटन तथा वातावरण राज्यमन्त्री थिइन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले माओवादीले बनाएको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले चाहेसम्म सरकारमा बसेको बताएका छन्। रोजगारीको सिलसिलामा भारतको जम्मू कश्मीरमा गएपछि बन्धक बनाएका धनुषा र सिराहाका 28 मजदुरको उद्धार गरिएको छ। सिराहाका 21 र धनुषाका 7 जनालाई उद्धार गरी धनुषा ल्याएको धनुषाका सहायक प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिएका छन्। सिडिओ भूषालका अनुसार उनीहरूलाई कश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाएको उनीहरूलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका पहलमा भारतीय स्थित नेपाली राजदूतावासको सहयोग तथा किन इन्डिया संस्थाको समन्वयमा नेपाल फर्काइएको हो। नेपालले उद्घाटन खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। पहिलो दिनमै भारत र इरानबीच दोस्रो खेल हुनेछ भने नेपालले दोस्रो खेल साउन 18 गते भारतसँग, तेस्रो खेल साउन 19 गते इरानसँग र चौथो खेल साउन 20 गते मालदिपसँग खेल्ने भएको छ। काबा विमेन्स नेसनल लिग भलिबलको खेल तालिका र ट्रफी सार्वजनिक भएको छ भने नेपाल भलिबलसँग एनबिएले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा आयोजना हुने गरी जानकारी गराएको छ। प्रतियोगितामा नेपालसहित मध्य एसियाका 5 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एनबिएका अनुसार नेपाल, भारत, श्रीलङ्का, मालदिप्स र इरानले प्रतियोगितामा सहभागिता जनाउनेछन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै निजी क्षेत्रमा प्रभाव हुने कर्जा 12%ले विस्तार हुने अनुमान गरेको छ। बैंकहरूको पुँजीकोषमा देखिएको दबावले गर्दा नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंकहरूको सम्पत्तिको वर्गीकरण, पुँजीकोषको समस्या कम गर्न पहल गरेको थियो भने केन्द्रीय बैंकले सार्वजनिक गरेको मौद्रिक नीति मार्फत बजार चलायमान बनाउन, कर्जा लगानीलाई सहज बनाउने र कर्जा सहज रूपमा प्रवाहका लागि केही नियामकीय नीति परिमार्जन गरेको छ। अहिले वाच लिस्ट र निष्क्रिय कर्जामा वर्गीकरण भएका 25, 50 वा 100% नै नोक्सानी व्यवस्था भएकामा कर्जामा ऋणीले बक्यौता ब्याज र भुक्तानी अथवा समभुक्तानी गरेपछिको 6 महिनासम्म नियमित ब्याज भुक्तानी भएमा मात्रै असल वर्गमा वर्गीकरण गर्न पाइने व्यवस्था रहेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा विद्यमान समस्यालाई सम्बोधन गर्न सहयोग पुग्ने बताएका छन्। मौद्रिक नीति राम्रो छ, अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्न सहयोग पुर्याउने गरी लचिलो रूपमा आएको छ। अर्थमन्त्री पौडेललाई उद्धृत गर्दै उनको सचिवालयले लेखेको छ, मौद्रिक नीतिले कर्जा विस्तार गर्न र उत्पादन क्षेत्रमा लगानी बढाउन सहयोग पुर्याउनेछ। मौद्रिक नीतिले निजी क्षेत्रका औद्योगिक व्यवसायीको समस्यालाई समाधान गर्न सहजीकरण गर्ने र थप लगानीका लागि मनोबल बढाउने उनले विश्वास व्यक्त गरेका छन्। मौद्रिक नीति जारी गरेपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री पौडेलसँग भेटघाट गरेका छन्। संयुक्त अरब इमिरेट्स युएईमा मृत्युदण्डको सजाय सुनाएका दुईजना नेपालीले सफाई पाएका छन्। 5 वर्षअघि एक नेपालीको हत्याको अभियोगमा मृत्युदण्डको सजाय पाएका ओखलढुङ्गाका भुवन श्रेष्ठ र धादिङका पहलमान थापाले गएको बुधबार युएईको अदालतबाट सफाई पाएका हुन्। मृतकका परिवारलाई ब्लड मनी बापत 1 करोड 13 लाख बुझाएपछि श्रेष्ठ र थापा गत बुधबार युएईको जेलबाट रिहा भएका हुन्। श्रेष्ठ बिहिबार स्वदेश फर्किएका छन् भने थापाको पासपोर्ट म्याद सकिएका कारण युएईमै छन्। उनी केही दिनभित्र नेपाल आउने उनका मामा तेजबहादुर आलेले समेत जानकारी दिएका छन्। 3 जुन 2019मा नवलपरासीका बाबुराम आलेमगरको हत्या आरोपमा श्रेष्ठ र थापालाई युएईको उच्च अदालतले मृत्युदण्डको सजाय सुनाएको थियो। श्रेष्ठले आफूहरू निर्दोष हुँदा पनि जेल सजाय भोग्नु परेको बताएका छन् र बाबुरामको मृत्युको कारण अहिलेसम्म पनि हामीलाई थाहा छैन। सँगै बस्ने भएकाले प्रहरीले हामीलाई पक्राउ गरेको थियो। उनले हामीसँग भने निर्दोष हुँदाहुँदै पनि त्यहाँको अदालतले हामीलाई मृत्युदण्डको सजाय सुनायो, तर पनि त्यहाँबाट हामी न्याय पाउन सफल भएका छौँ, हामी नेपाल फर्किन सफल भएका छौँ भन्दै उनले बताए।
नेकपा एमाले कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ। शाहले आफूलाई पटक पटक यौन उत्पीडन गरेको भन्दै पार्टीमै क्रियाशील एक महिलाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै सम्बोधन गरेर उजुरी दिएको पाइएको छ। यौन दुर्व्यवहार जस्तो गम्भीर प्रकृतिको आरोप लागेपछि एमाले अनुशासन आयोगले 2 महिना अघि नै कार्यदल बनाएर छानबिन गरिरहेको एक नेताले बताएका छन्। ती नेताका अनुसार पार्टी अनुशासन आयोगले नेत्रपन्थी संयोजक रहेको 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलले अध्यक्ष शाहसँग बयान लिएको ती नेताले जानकारी दिएका छन्। कार्यदलले सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री समेत रहेका पार्टी स्थायी कमिटी सदस्य यामलाल कणेल, प्रदेश उपाध्यक्ष टेकराज पछाई, सचिव ध्रुव शाहीसँग पनि सोधपुछ गरेको ती नेताहरूको दावी रहेको छ। एमाले अनुशासन आयोग प्रमुख केशव बडालले पनि शाहबारेमा कार्यदल बनाएर छानबिन भइरहेको बताए। पार्टीमा उजुरी परेका बारेमा भने उनले खुलाउन चाहेनन्। विशेष गरी एमाले कर्णाली अध्यक्ष गुलाबजङ शाह विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको छ भने यसबारेमा पार्टीले छानबिन गरिरहेको समेत बताइएको छ। केपी ओली नेतृत्वको सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राज्यमन्त्रीको नाम सिफारिस गरेकी छन्। उनले प्रधानमन्त्री केपी ओलीलाई पत्राचार गर्दै आफ्नो पार्टीको तर्फबाट राज्यमन्त्रीमा सांसद अरुण कुमार चौधरीको नाम सिफारिस गरेकी हुन् भने ओलीले चौधरीलाई राज्यमन्त्री बनाउने नबनाउने भन्ने निश्चित भने भइसकेको छैन। प्रतिनिधि सभामा 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। विशेष गरी केपी ओली सरकारमा सहभागी हुन रञ्जिता श्रेष्ठले राज्यमन्त्रीको नाम पठाएकी छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले ऐतिहासिक राजनीतिक परिवर्तनलाई आर्थिक विकास र समृद्धिको फड्कोमा पुर्याउन सक्दा मात्र जनताले वास्तविक परिवर्तनको अनुभूत गर्ने बताएका छन्। आफूले सरकारमा हुँदा त्यही प्राथमिकतामा काम गरेको र सुशासनका पक्षमा तथा भ्रष्टाचारका विरुद्धमा ठूला ठूला अभियान सुरु गरेको उनले बताएका छन्। हात्तीवन स्थित ज्ञाननगर मार्गमा आयोजित भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना सहयोग समितिका निर्वाचित पदाधिकारीलाई शपथ गराउने र प्रमाणपत्र वितरण गर्ने समारोहलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। राजनीतिक परिवर्तनलाई आर्थिक विकासको फड्कोमा पुर्याउँछौँ भन्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताए। साँखुबाट पठाओ चालकको मोटरसाइकल, मोबाइल र नगद लुटपाट गर्ने दुईजना पक्राउ परेका छन्। प्रहरी प्रभाग साँखुले पठाओ चालक भक्तबहादुर खड्कालाई लुटपाट गर्ने वर्ष 23का राहुल तामाङ र वर्ष 21का मनिष कोइरालालाई पक्राउ गरेको हो। उनीहरूले यही साउन 9 गते बिहान 6 बजे काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 9 पाखा सामुदायिक वनमा मोरङ लेटाङ नगरपालिका वडा नम्बर 9 का खड्कालाई लुटपाट गरेका थिए भने ललितपुर पाटन अस्पताल नजिकै बस्ने भक्तबहादुर खड्काले पठाओ गरी यात्रुले शङ्खरापुर नगरपालिका 9 पाखा सामुदायिक वनमा पुगेपछि तामाङ र कोइरालाले चक्कु देखाई उक्त पठाओ चालकको बा 02 043 प 9125 नम्बरको मोटरसाइकल, साइकल, नगद रु 6000 र मोबाइल एक थान लुटपाट तथा चोरी गरी फरार भएकोमा सोही दिन निजहरूलाई नियन्त्रणमा लिई कानुन बमोजिम थप कारबाहीका लागि तालुक कार्यालयमा पठाएको साँखु प्रहरी प्रभागका इन्चार्ज प्रहरी निरीक्षक नवीन चुदालीले जानकारी दिएका छन्। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 15 घर भई हाल काठमाडौँको साँखुमा बस्ने राहुल तामाङ र उदयपुर नगरपालिका वडा नम्बर 5 घर भई हाल साँखुमा बस्दै आएका मनिष कोइराला पक्राउ परेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको पुनरागमन भएसँगै आधा हातले कम्प्युटर चलाउन सक्ने फरक क्षमता भएका गणेश राईले पनि सचिवालयमा पुनः अवसर पाएका छन्। पहिलोपटक प्रधानमन्त्री हुँदै केपी ओलीले राईको क्षमता देखेपछि सचिवालयमा राख्न निर्देशन दिएका थिए भने तर उनी प्रधानमन्त्रीबाट बहिर्गमन भएपछि अथवा भएसँगै गणेशलाई पनि हटाइएको थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा ओलीले पुनः गणेशलाई अवसर दिएका छन्। हाल पुनः ओली प्रधानमन्त्रीको कुर्सीमा आएपछि गणेशको खोजी गरेको नेकपा एमालेका नेता विशाल भट्टराईले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। त्यसअनुरूप खोटाङका एमाले नेताहरूलाई सम्पर्क गर्न भनेर अन्तत गणेशलाई लिएर ओलीसँग पुगे। त्यसपछि पुनः गणेशको जागिर पनि सचिवालयमा सुनिश्चित गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न गएको कुरा गलत भएको बताएका छन्। कंग्रेस एमाले गठबन्धन बन्ने तयारीबीच गत असार 18 गते दाहाल देउवाकोमा गएको समाचार आएको थियो भने शुक्रबार धुलीखेलमा संसद बिट हेर्ने पत्रकारको अन्तर्क्रियामा हामीले राखेको सवालमा दाहालले देउवाकोमा नगएको स्पष्टीकरण दिएका हुन्। सञ्चार माध्यममा समाचार आएको बारेमा आफूलाई वामदेव गौतमले भनेर थाहा पाएको दाहालले दावी गरेका छन्। गठबन्धन टुट्ने र भत्किने बेलामा मैले त त्यो समाचार देखेको थिइनँ। दुई दिनपछि वामदेव गौतमले फोन गरेर तपाईँको यस्तो समाचार आएको रहेछ, गएको भने चुप लाएर बस्नुहोस्, नगएको भए खण्डन गर्नुहोस् भनेपछि खण्डन गरिएको विषय हो, गएको कुरा होइन, पदीय दायित्वलाई राम्रोसँग बुझेको छु भन्दै उनले भनेका छन्। ललितपुरको गोदावरी नगरपालिका 9 छेडामा व्यवसायी मनोज बानियामाथि खुकुरी प्रहार गरेको आरोपमा 8 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले 8 जना विरुद्ध ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ भने ज्यान मार्ने उद्योगको कसुरमा 8 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको छ, जसमा 3 जना भने फरार प्रतिवादी रहेका छन्। बाँकी 5 जनालाई भने पक्राउ गरेर प्रतिवादी बनाइएको छ। यसअघि सुरुमा ललितपुर प्रहरीले 6 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका आयुमान अधिकारीको हकमा भने नदेखिएको भन्दै मुद्दा चलाइएको छैन। बाँकी 5 जना पक्राउ प्रतिवादीका रूपमा धराने भनिने विभाग गुरुङ, ललितपुरको भैँसीपाटीका बाबा भनेर चिनिने राजेश केसी, आलिङ्कन लामिछाने, सुरेन्द्र महर्जन र दीपक बान्तावा राई रहेका छन्। फरार प्रतिवादीहरूमा प्रवीण महत, सुजन श्रेष्ठ र स्वप्निल भण्डारी रहेका छन्। ओलम्पिक खेल उद्घाटन समारोहको केही घण्टा अगाडि फ्रेन्चमा हाई स्पिड रेल सेवा अवरुद्ध भएको छ। फ्रान्सेली रेल कम्पनी एसएनतसिएनका अनुसार पेरिसको पश्चिम उत्तर पूर्व र पूर्वतर्फ हाई स्पिड लाइनमा क्षति पुर्याएको छ भने उनका अनुसार रेल लाइनमा क्षति पुर्याउन जानीबुझी आगो लगाइएको छ। कम्पनीले रेल स्टेसनतर्फ नआउन र सम्भव भए केही घण्टाका लागि यात्रा सार्न आग्रह गरेको छ। फ्रान्सका यातायात मन्त्री पेट्रिस बेग्रिटले घटनालाई आपराधिक कृत्य भनेका छन् र यसको निन्दा समेत गरेका छन्। खेल मन्त्री एमिली आडेयाले आम मानिससँगै ओलम्पिकमा भाग लिन आइरहेका खेलाडीहरूलाई समेत असर गर्न सक्ने आशंका गरेका छन्। विशेष गरी ओलम्पिक उद्घाटन अघि फ्रान्सको रेल लाइनमा आक्रमण भएको छ। अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले उपराष्ट्रपति कमला हेरिसनलाई डेमोक्रेटिक पार्टीबाट राष्ट्रपतिको उम्मेद्वारको रूपमा समर्थन गरेका छन्। राष्ट्रपति जो बाइडेनले आगामी चुनावमा राष्ट्रपतिको प्रतिस्पर्धाबाट पछि हट्दै ह्यारिसलाई अगाडि सारे पनि ओबामाले यसबारेमा कुनै प्रतिक्रिया दिएका थिएनन्। पूर्व राष्ट्रपति ओबामा र पूर्व प्रथम महिला मिसेल ओबामाले संयुक्त वक्तव्यमा अहिलेको सङ्कटपूर्ण समयमा ह्यारिसको दूरदृष्टि र चरित्र र शक्तिको माग भइरहेको विश्वास व्यक्त गरेका छन्। गत आइतबार राष्ट्रपति बाइडेनले आफू दौडबाट बाहिरिने घोषणा गरेपछि ओबामाले बाइडेनले दिएको निकासको प्रशंसा गरे पनि ह्यारिसलाई समर्थन गरेका थिएनन्। अब भने उनले ह्यारिसलाई समर्थन गर्ने बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। मृगौलामा पत्थरी भएका बिरामीले छुनै नहुने खानेकुरा के के हुन्, मृगौलामा हुने पत्थरीबाट कसरी बच्न सकिन्छ अथवा पत्थरीबाट कसरी बच्ने र साथमा पत्थरीलाई बढावा दिने, पत्थरी बनाउन मद्दत गर्ने खानेकुराहरू के के हुन् र पत्थरीबाट बच्न के के खानेकुरा खानुपर्छ, के के खानेकुरा खानु पर्दैन, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। मृगौलाको पत्थरी आजको समयमा धेरैलाई पिरोल्ने समस्या बनेको छ। मृगौलाले फोहोरलाई राम्ररी फिल्टर गर्न नसक्दा यसमा फोहोर जम्मा भएर पत्थरी बन्ने गर्दछ। मृगौलाको पत्थरीको उपचार गरिएन भने मृगौलाको कार्यक्षमता कम हुँदै जान्छ र मृगौला फेल पनि हुन सक्छ। हाम्रो खानपानले पत्थरीमा प्रत्यक्ष प्रभाव पार्छ। त्यसैले मृगौलाको पत्थरी भएका बिरामीले खानपानमा विशेष ध्यान दिनुपर्छ भनेर स्वास्थ्य विज्ञहरू भन्छन्। पत्थरीको आकार नबढोस् भनेर मृगौलाको पत्थरी भएका बिरामीहरूलाई सामान्यतया स्वास्थ्य र सन्तुलित आहार खान सल्लाह दिइन्छ। यिनीहरूलाई बढी नुन र माछा मासुको सेवनबाट पनि टाढा रहन सल्लाह दिइन्छ। यसबाहेक अमिलो खानेकुराको सेवन पनि कम गर्न सकिन्छ। मृगौलामा पत्थरी भएका मानिसहरूले प्रशस्त पानी पिउनुपर्छ। कहिलेकाहीँ चाहिँ पत्थरी सानो आकारको छ भने पिसाबबाट बाहिर निस्कन सक्छ। त्यसैले शरीरमा पर्याप्त मात्रामा पानी हुनु अत्यावश्यक हुन्छ। त्यसैगरी मृगौलामा पत्थरी भएका बिरामीहरूले के के खानेकुरा खानु हुँदैन त? आहार विज्ञका अनुसार बढी नुनको सेवनले मृगौलाको पत्थरीको समस्या बढाउन सक्छ। जङ्क फुडमा नुनको मात्रा धेरै हुन्छ, जसका कारण जङ्क फुड र अन्य नुनिलो खानेकुराबाट भने टाढा रहनुपर्छ। त्यसैगरी धेरै प्रोटिन भएको खानाले पनि मृगौलाको पत्थरीको समस्या बढाउन सक्छ। विशेष गरी पशुबाट पाइने प्रोटिनहरू जस्तै अन्डा, मासु, माछा र अन्य ननभेज खानेकुराहरू खानुहुन्न। प्रोटिनले युरिक एसिड बनाउँछ, जसले पत्थरीको समस्या पनि बढाउन सक्छ। त्यसैगरी रोग प्रतिरोधात्मक क्षमताका लागि सिट्रस फलफुललाई रोग फाइदाजनक मानिन्छ, तर मृगौलामा पत्थरी भएका बिरामीले खानेकुरा सीमित मात्रामा खानुपर्ने हुन्छ। सिट्रस फलफुलमा भिटामिन सी हुन्छ। यसको अधिक मात्राले अक्सलेट उत्पादन बढ्छ, जसका कारण मृगौलामा पत्थरी बढ्छ। त्यसैगरी मृगौलाको पत्थरीबाट पीडित व्यक्तिहरूले पालुङ्गो खानुहुन्न। यसमा अल्कासालिक एसिडको मात्रा बढी हुन्छ, जो शरीरमा अक्सालेटमा परिणत हुन्छ। यसका कारण मृगौलामा पत्थरी बन्न सक्छ। त्यसैगरी मृगौलाको पत्थरी भएका बिरामीले हलुका पेय पदार्थ र इनर्जी ड्रिङ्क्सको सेवनबाट टाढा रहनुपर्छ। यी पेय पदार्थमा फस्फोरिक एसिड हुन्छ, जसले मृगौलाको पत्थरीलाई अझ बढाउन सक्छ। यस्तो अवस्थामा हलुका पेय पदार्थ सकेसम्म कमै मात्र सेवन गर्नुपर्छ। दर्शक महानुभावहरू, यी सबै कुरामा ध्यान दिनुभयो भने तपाईँ पत्थरीबाट बच्न सक्नुहुनेछ। पत्थरी भएका बिरामीले छुनै नहुने खानेकुरा यिनै हुन्। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै आफ्ना आफन्तहरूसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, मेसेन्जर, वाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालमा सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।